नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमाले भित्र अन्तरपार्टी द्वन्द्व चर्किएको छ र विशेष कारण चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरणको विषय। नेकपा एमालेमा सचिवालय बैठक बस्यो, स्थायी समितिको बैठक बस्यो, पोलिट ब्युरो बैठक र केन्द्रीय समितिको बैठक बस्यो। अब विद्यादेवी भण्डारीलाई कुन रूपमा पार्टीमा भित्र्याउने र पार्टी सदस्यता के गर्ने भन्ने विषय अत्यन्तै पेचिलो ढङ्गले सवाल जवाफ भयो र बहस पनि भयो र अन्त्यमा विद्यादेवी भण्डारी मुलुकको पूर्व राष्ट्रपति भएको कारणले उनको पार्टी सदस्यता नवीकरण हुन नसक्ने एमाले त्यो निर्णय गरिसके पछाडि पूर्व राष्ट्रपति भण्डारी आक्रोशित हुनुभएको छ। उहाँले पत्रकार सम्मेलन मार्फत आफ्नो पार्टी सदस्यता कुनै पनि हुल हुज्जत गरेर कसैले खान चाहेर खान नसक्ने र 45 वर्ष अगाडि लिएको पार्टी सदस्यताको निरन्तरता अझै पनि कायम रहेको र जननेता मदन भण्डारीको हातबाट लिएको पार्टी सदस्यता कसैले पनि खान नसक्ने भनेर प्रतिक्रिया दिइसके पछाडि अब एमाले के भन्छ? किनकि पूर्व राष्ट्रपति भण्डारीले पार्टीको ब्यानर र त्योसँगै जननेता मदन भण्डारीको तस्बिरका बीचमा आफ्नो मन्तव्य राखिसके पछाडि अब एमाले यसको के जवाफ दिन्छ भन्ने विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ। त्योसँगै नेकपा एमालेको नेतृत्व काङ्ग्रेस सहितको केपी ओलीको नेतृत्वको सरकार एक वर्ष र एक वर्षको पनि समीक्षा भइरहेको छ। पार्टीबाट गएका मन्त्रीहरूको हेरफेरको चर्चा पनि चलिरहेको छ भने त्योसँगै भिजिट भिसाको विषय र कुलिङ अफ पिरियड पनि चर्किरहेको अवस्था छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदमै ठिक छ।
अब तपाईँहरूको नेकपा एमालेको सचिवालय बैठक, नेकपा एमालेको स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय समितिको बैठक बस्यो र विभिन्न विषयमा गम्भीरताका साथ विभिन्न मुद्दामा छलफल र बहस भए र त्यस पछाडि विशेष गरी यसपटकको बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषय विशेष रूपमा उठ्यो र त्यो तरङ्ग अझै पनि तरङ्गित भइरहेछ। पार्टीका महत्त्वपूर्ण बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने भनेर निर्णय गर्यो, तर उहाँले के भन्नुभयो, 45 वर्ष अगाडि लिएको पार्टी सदस्यता एमालेको मदन भण्डारीको हातबाट लिएको पार्टी सदस्यता निरन्तर छ, नवीकरण भइसकेको छ, कसैले हुल हुज्जत गरेर मेरो पार्टी सदस्यता खारेज हुँदैन भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
तपाईँले ठिकै भन्नुभयो कि अहिले नेकपा एमाले आफ्नो दोस्रो राष्ट्रिय विधान महाधिवेशनको पूर्व सन्ध्यामा छ। यो विधान अधिवेशनलाई भव्य, सभ्य र प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति विगत विधान महाधिवेशनदेखि भनेको 78देखि आजसम्म मुलुकको राजनीतिक घटनाक्रम कसरी विकसित भए, हाम्रा चुनौतीहरू के छन् र हामी कसरी प्रस्तुत हुनुपर्छ, आगामी दिनमा पार्टीका कार्यभारहरू के हुन्छन् भन्ने विषयमा एउटा राजनीतिक प्रतिवेदन मार्फत अध्यक्ष कमिटीले त्यहाँ एउटा प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ। दोस्रो, पार्टीको सङ्गठनात्मक अवस्थाको बारेमा हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले अर्को प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ र तेस्रो, पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले अबको दिनमा हाम्रो पार्टीको सङ्गठनात्मक संरचना कसरी अगाडि बढ्छ, कुन विधिबाट पार्टी अगाडि चल्छ, यसको विधि के हुन्छ भन्ने विधान संशोधन सम्बन्धी प्रस्ताव उहाँले प्रस्तुत गर्नुहुन्छ। अहिले हाम्रो हालसालै भएको पार्टीको 9औं पूर्ण बैठकमा हाम्रो मूलत छलफल भएको विषय भनेको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि हामीले छलफल गऱ्यौँ। किन छलफल गऱ्यौँ भन्दाखेरि यो विधान संशोधन सम्बन्धी प्रस्ताव चाहिँ तयार गरेर एक महिना अगावै महातत कमिटीहरूमा, प्रदेश र जिल्ला कमिटीहरूमा हामीले बनाएर पठाउनुपर्छ र उहाँहरूको पनि राय लिनुपर्छ।
उहाँहरूका पनि सुझावहरू त्यसमा चाहिँ समावेश गर्नुपर्छ भन्दा हाम्रो मुख्य ध्यान चाहिँ विधान संशोधन सम्बन्धी प्रस्तावमा हाम्रो बढ्ता ध्यान थियो र त्यसभित्र पनि एकदम नै उठेको महत्त्वपूर्ण मुद्दा भनेको के हो भन्दाखेरि विधान संशोधनभित्र 70 वर्षको एज बार, दुई कार्यकालको कार्यकारी पदमा दुई कार्यकाल चाहिँ के अरे नेतृत्व गर्ने अवस्था जो 10औं राष्ट्रिय महाधिवेशनले नै त्यसलाई खारेज गरिसकेको थियो, तर पनि यो पटक पटक उठ्यो लगायतका मुद्दाहरूमा केन्द्रित भएर केन्द्रीय कमिटीले यसका बहुआयामिक पक्षहरूमा एउटा छलफल गरो, निर्णय गरो र केन्द्रीय कमिटीका सदस्यहरूको राय लिएर त्यो थप रायका निम्ति त्यो मातहत कमिटीमा पठाउने एउटा प्रक्रियामा अगाडि बढिसकेका छ। एउटा यो महत्त्वपूर्ण विषय यो नै हो। दोस्रो महत्त्वपूर्ण विषय हाम्रो पार्टीको तर्फबाट केन्द्रीय कमिटीको नै निर्णय गरेर हाम्रो पार्टीको पूर्व उपाध्यक्ष नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएकी महिला नेत्रीलाई पार्टीले केन्द्रीय कमिटीको औपचारिक निर्णय गरेर उहाँलाई सम्माननीय राष्ट्रपति जस्तो गरिमामय पदमा उम्मेद्वार बनाएर जिताएर राष्ट्रपतिको जिम्मेवारी दिएको थियो। उहाँले झन्डै दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी बडा योग्यतापूर्ण ढङ्गले शालीनतापूर्वक उहाँले आफ्नो भूमिका निर्वाह गरेर आउनुभयो र उहाँको कार्यकाल समाप्त भएपछि उहाँ पूर्व राष्ट्रपतिका रूपमा अहिले चाहिँ उपस्थित हुनुहुन्छ। र केही समय अगाडि उहाँले मूलत पार्टी सदस्यता नवीकरण गरेर म राजनीतिमा आउँछु, नेकपा एमालेको राजनीतिमा सक्रिय हुन्छु भन्ने कुरा सार्वजनिक भएपछि पार्टीको गम्भीर ध्यानाकर्षण भयो। अब यसमा दुईटा कुरा मूलभूत कुराहरू छन्, प्रेसका साथीहरूले बुझ्नुपर्ने र अन्य साथीहरूले पनि बुझ्नुपर्ने कुरा। एउटा चाहिँ पार्टी सदस्य नवीकरणको मुद्दा हो, दोस्रो चाहिँ पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू कुनै दल विशेषको झन्डा बोकेर या सदस्यता बोकेर राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने एउटा राजनैतिक मुद्दा छ। पहिले त्यो राजनीतिक मुद्दा, त्यही मैले भने यो संवैधानिक, राजनीतिक, नैतिक जे भन्नुहोस् न तपाईँले, त्यो एउटा मुद्दा छ।
यो राजनैतिक मुद्दा कि यो संवैधानिक मुद्दा?
तर राजनीतिक कोर्समा बढी उठेको हुनाले मैले राजनीतिक मुद्दा भनेर भने हो। त्यसैले म के भन्छु भन्दाखेरि हामीले यस विषयमा लामो पोलिट ब्युरो र केन्द्रीय कमिटीमा छलफल गर्दा केन्द्रीय कमिटीका 264 जना केन्द्रीय कमिटीका सदस्यहरूले बढ्ता खुलेर यसको सम्भावनाको बारेमा, यसका प्रभावहरूको बारेमा, यसले छोड्ने इम्प्याक्टहरूको बारेमा हामीले खुल्ला खुलस्त छलफल गऱ्यौँ र पार्टीले के भन्यो अन्तिम निष्कर्षमा केन्द्रीय कमिटीको बैठकको निर्णयको आधारमा भन्दाखेरि राष्ट्रपति भनेको राष्ट्रको गौरव हो, राष्ट्रपति भनेको गणतन्त्रको प्रतीक हो, राष्ट्रपति भनेको यो मुलुकको राष्ट्र अध्यक्ष हो, राष्ट्रपति भनेको संविधानको संरक्षणकर्ता र पालनकर्ता हो, राष्ट्रपति भनेको सेनाको परमाधिपति हो, राष्ट्रपति भनेको साझा व्यक्तित्व हो, राष्ट्रपति भनेको देशको अभिभावक हो। भनेपछि यस्तो व्यक्ति कुनै दल विशेषको सदस्यता लिएर पार्टीमा आएर त्यसको नेतृत्वमा उपस्थित हुने कुरामा यसले जनतामा के इम्प्याक्ट दिन्छ, प्रणालीमा के प्रभाव पार्छ, व्यवस्थामा यसले के प्रभाव पार्छ, या म आउँदैछु, होइन होइन होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यसलाई त्यसरी डाइभर्ट नगर्नुहोस्।
प्रणालीको चिन्ता हो कि केपी ओली माथिको प्रतिस्पर्धाको चिन्ता हो?
यो चाहिँ प्रणालीमा के प्रभाव पार्छ भनेको सिस्टममा के प्रभाव पार्छ, व्यवस्थामा के प्रभाव पार्छ, आम नागरिकमा यसको प्रभाव के पार्छ र अर्थात् हामीले कस्तो नजिर गणतन्त्रको संस्थागत विकास गर्नका निम्ति हामीले कस्तो नजिर र अभ्यास स्थापित गर्न चाहिरहेका छौँ, म आउँदैछु भन्ने कुरालाई दृष्टिगत गरी या संविधानको लेटर अफ स्पिरिटलाई आधारित बनाएर हामीले त्यसको मर्म र भावना बमोजिम एउटा राष्ट्रपति, मैले भने नि जो उपमा, त्यो सर्वोच्च शिखरमा पुगेको व्यक्ति त्यो आउन मिल्छ कि मिल्दैन भनेर केन्द्रीय कमिटीले बडा भद्रतापूर्वक र शालीनतापूर्वक अबको 50-40 वर्ष 100 वर्षसम्म यसको प्रभाव रहने गरी केन्द्रीय कमिटीले एकदम सोचपूर्ण ढङ्गले विश्लेषण गरेर त्यसका सबै पक्ष विपक्षहरूलाई ध्यानमा राखेर केन्द्रीय कमिटीले एउटा निर्णय गर्यो कि अहिले सुन्नु न, म अहिले व्यक्तिमा म जान चाहन्न।
र विद्यादेवी भण्डारीको
तपाईँहरू चाहिँ के अरे विद्या भण्डारी न न न न न न न तपाईँहरू विद्या न न न तपाईँहरू विद्या भण्डारी भर्सेस केपी ओली, ओली भर्सेस भीमारी, तपाईँ गलत कुराको ऊ गरिरहनु भएको छ।
पार्टी सदस्यता नवीकरण नगर्ने, खारेज गर्ने।
म पूर्व राष्ट्रपतिको कुरा गरिरहेको छु। आज विद्या भण्डारी हुनुहुन्छ अलग कुरा हो, भोलि अर्को होला, भोलि रामचन्द्र हुनु होला या चाहिँ रामवरण यादवको कुरा होला। तर हामीले कस्तो म्यासेज नेसनमा, कस्तो नजिर, कस्तो अभ्यास हामीले दिन खोजिरहेछौँ भन्दाखेरि वास्तवमा यसरी आउनु उपयुक्त हुन्न। त्यसैले राजनीतिमा प्रवेश गर्ने कुरा उपयुक्त हुन्न भनिसकेपछि अब त्यो चाहिँ सदस्यता नवीकरण भन्ने कुरा त्यो गौण कुरा भयो, त्यो प्राविधिक कुरा भयो।
त्यसो भए अब म तिनवटा सवाल लाग्छु। तपाईँ यत्रो भूमिका बाँध्नुभयो, पूर्व राष्ट्रपतिको एमालेको सदस्यता नवीकरण गर्ने कि नगर्ने, खारेज गरेको विषयमा।
हजुर,
पहिलो कुरा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ नेकपा माओवादी केन्द्रको उपाध्यक्ष बन्दाखेरि तपाईँहरू कहीँ पनि बोल्नु भएन। स्वयं विद्यादेवी भण्डारीको पार्टी नवीकरणको, पार्टीको सदस्यता नवीकरण हुँदाखेरि तपाईँहरू त्यतिखेर कोही पनि बोल्नु भएन। आज विद्यादेवी भण्डारीको पार्टी नेतृत्वको आकांक्षा देखिँदाखेरि तपाईँहरू बोल्नुभयो। यो आम मानिसको प्रश्न हो।
यो चाहिँ यो मैले तपाईँलाई अघि बताएँ, यो बहसका निम्ति बहस हो।
अनि अर्को, संविधानमा कुनै पनि यो विषयमा केही पनि लेखिएको छैन र बोलिएको पनि छैन।
सुन्नुहोस् न, तपाईँलाई म विनम्रतापूर्वक भनौँ, सबै कुराहरू संविधानमा लेखे आउँदैन। राष्ट्रपतिले गरेका काम कारबाहीहरूको लेजिटिमेसी चाहिँ के हुन्छ भन्दाखेरि पूर्व राष्ट्रपतिसँग पनि जोडिएर आउँछ। त्यसै हुनाले संविधानमा कमा फुलस्टप के लेखेको छ भन्ने होइन, यो मोरल कुरा पनि आउँछ, मूल्यको कुरा पनि आउँछ, एउटा गणतान्त्रिक मूल्यको कुरा पनि आउँछ। गणतन्त्रको संस्थागत विकास गर्नका निम्ति हामीले के चाहिँ अभ्यास गरिरहेका छौँ, हामी के काम गर्दैछौँ, दुनियाँले हेर्ने कुरा आउँछ। त्यसो हुनाले तपाईँहरू मिडियाका साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने यो कुनै व्यक्ति विशेषको मामला होइन।
तर आम मान्छेलाई व्यक्ति विशेषकै मामिला परिरहेछ, राजनीतिक टकरावको विषय परिरहेछ।
न तपाईँलाई यो व्यक्ति विशेषको मामला होइन। सुन्न, यो चाहिँ श्रीमती एमालेको पूर्व उपाध्यक्ष मात्रै श्रीमती विद्यादेवी भण्डारीको विषय थियो र सदस्यता नवीकरण रोकेको विषय थियो भने त्यो गम्भीर विषय थियो तपाईँले भने जस्तो। त्यो त्यति मात्रै थियो भने त्यो गम्भीर विषय थियो। त त्यसैले होइन।
संविधानमा के लेखेको भन्ने विषय पनि बहसको विषय हो।
त्यसो हुनाले तर उहाँ चाहिँ कुन जिम्मेवारीबाट चाहिँ पदमुक्त भएर आउनुभएको छ भन्ने विषय त्यो चाहिँ हामीले भुल्न मिल्दैन। त्यसो भएको हुनाले संविधानमा के लेखेको छ लेखेको छैन भन्ने आधारमा यो विषयको तपाईँले व्याख्या गरौँ।
नवीकरण तपाईँले नवीकरण त्यतिखेर चाहिँ नवीकरण किन गरेको विद्यादेवी भण्डारीको एमाले सदस्यता?
तपाईँहरू जस्तो बौद्धिक होइन, अब कसले कुन कहाँबाट कसरी नवीकरण गरौँ, त्यो त नवीकरणको चाहिँ बहस सार्वजनिक भएपछि त पार्टीले बोल्यो नि त।
अनि
त्यसो हुनाले त्यता म त्यता नजाउँ।
शङ्कर पोखरेलले बोलेको, शङ्कर पोखरेल महासचिवले तपाईँले बोल्नुभयो, अनि ईश्वर पोखरेलले बोल्नुभयो,
नवीकरण भएको छैन भनेर कहाँ भनेको छ र पार्टी अध्यक्षले? सुन्नु न, नवीकरणको एउटा प्रक्रियामा छ, नवीकरण भएको छैन भनेर कसले भनेको छ र?
अनि त्यो त बेइमानी भयो नि त।
त्यसो हुनाले के छ भन्दाखेरि इस्यु चाहिँ के हो भन्दाखेरि इस्यु चाहिँ यो हो। त्यसो हुनाले म सबै मिडियाकर्मी साथीहरूलाई तपाईँ लोकतन्त्रवादी, तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास होस् भन्ने चाहनुहुन्छ भने यस्ता विषयहरू यति मात्रै होइन, तपाईँलाई म एउटा थप आजै चाहिँ के अरे डिस्क्लोज गरिदिउँ।
ल भन्नुहोस् त।
अहिले भएका कुनै पनि कार्यकारी प्रधानमन्त्री भइसकेका व्यक्तिहरू भोलि खै खै मलाई त प्रधानमन्त्री भएर त के खाली बस्नु, म राष्ट्रपतिमा गएर बस्छु भन्छ भने पनि त्यो पनि अनैतिक कुरा हो, त्यो पनि गर्न मिल्दैन।
ए अहिले प्रधानमन्त्री भइसकेको व्यक्ति भोलिका
किनभने व्यक्ति पनि म खै कुनै कारणले राष्ट्रपति बन्छु भनेर जान्छ भने पनि त्यो पनि मोरल कुरा हुँदैन।
त्यो पनि भनेपछि यो विषय यो पनि एमाले बहसको विषयमा ल्याउँदैछ।
त्यो संविधानमा लेखेको छ कि छैन भनेर भन्न मिल्दैन। होइन, त्यो एउटा बहस भइरहेछ, त्यो त निर्णय गरिरहनु पर्ने आवश्यकता भएन। विभिन्न मान्छेका विभिन्न सोचाइहरू होला नि यसमा, तर
तपाईँले अहिले बोलेको यो विषय रेकर्ड हुन्छ।
होइन रेकर्ड हुन्छ भनेर बोलेको, मैले त रेकर्ड गरेको।
भोलि यही विषयमा मैले बुझेँ।
फेरि तपाईँलाई यो रेकर्ड हुन्छ, यसमा म सती साल जस्तो उभिन्छु। त्यसो हुनाले रेकर्ड हुने कुरा भने व्यक्ति पनि किन हुँदैन, तपाईँले किन हुँदैन भन्ने म
प्रधानमन्त्री भइसकेको व्यक्ति पनि राष्ट्रपतिको लागि उपयुक्त हुन सक्दैन आगामी दिनको लागि।
तपाईँले किन हुँदैन भन्दाखेरि प्रधानमन्त्री भनेको सम्पूर्ण अथोरिटी भएको, सम्पूर्ण शक्ति सञ्चालन गरेर पावर एक्सर्साइज गरेको व्यक्ति हो। त्यो संवैधानिक राष्ट्रपतिको एउटा सीमाभित्र बसेर ऊ त्यो आँट्नै सक्दै सक्दैन, त्यसले घुस्सा मार्छ, यता हान्छ उता हान्छ, मैले भनेपछि किन हुँदैन, मैले पनि प्रधानमन्त्री चलाएर आइसक्यो भन्ने तहमा जान्छ।
त्यो त सेरेमोनियल हो नि त।
त्यसो हुनाले हो यस यस हो यस तपाईँले यति कुरा बुझिसकेपछि त मलाई भयो नि त।
राष्ट्रपति संविधानमा सेरेमोनियल लेखेको छ, कार्यकारी होइन।
त्यसो हुनाले त्यो चाहिँ त्यो खतरामा पर्छ भने मैले, त्यो संवैधानिक सीमा चाहिँ खतरामा पर्छ, त्यो हेभी वेटले हान्छ त्यसलाई।
तपाईँले निर्णयलाई पनि प्रभाव पार्न सक्छ भन्नुभयो राष्ट्रपतिको हैसियतमा।
होइन त्यस हो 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 त्यो व्यक्ति गयो भयो भने, त्यो गयो भने व्यक्ति व्यक्तिमा हुन्छ तपाईँले त्यसो हुनाले हो हो गर्ने त्यति मात्रै हो, गर्ने त्यति नै हो, हो त्यति मात्रै हो।
यो त सेरेमोनियल हो। प्रधानमन्त्री मन्त्री परिषदले सिफारिस गरेकोमा राष्ट्रपतिले त्यति हो नि गर्ने त, हस्ताक्षर मात्रै गर्ने हो नि त, अनि किन चिन्ता गर्ने?
त्यसो हुनाले मैले किनभने तपाईँ जब गणतन्त्रको संस्थागत विकास गर्न चाहनुहुन्छ भने त गणतन्त्र कसरी बलियो हुन्छ, गणतन्त्रलाई कसरी सुदृढ गर्न सकिन्छ, गणतान्त्रिक मूल्य र मान्यता भनेका के हुन्, गणतान्त्रिक कल्चर भनेको के हो भन्ने विषयमा गम्भीरतापूर्वक छलफल हुन जरुरी छ। अहिले तपाईँले होइन पासाङको विषय उसको होइन, मैले त राजनीतिक विषय हो, त्यो पनि गलत हो भनेर भनिसकेँ मैले तपाईँलाई।
नन्दकिशोर पुन पासाङको विषय तपाईँले त्यो बेला कुनै पनि बोल्नु भएन, किनकि यो पनि राजनीतिक विषय हो, राजनीतिक विषय हो यो पनि। त त्यतिखेर किन बोलिएन?
होइन, त्यो पनि गलत हो, त्यो त उसको पार्टीले नै एक्सेप्ट गरो, उसको पार्टीले नै यो गर्नु हुँदैन, गणतन्त्रको संस्थागत विकासका निम्ति चाहिँ यो चाहिँ हुँदैन भनेर भन्न सकेन नि।
त्यतिखेर तपाईँले राजनीतिक प्रतिक्रिया किन दिन सक्नु भएन?
हो होइन, त्यो कसैले मागेन होला, तपाईँले माग्नु भएन, मैले दिइनँ। तर मैले एउटा तपाईँलाई दृढतापूर्वक के भन्छु भने मेरो मन अन्तरात्मादेखि भन्छ नि, आज पनि अन्तरात्मा हो कुरा आएको छ।
त चर्चा र बहस भएको थियो।
त्यसो हुनाले
बरु त्यतिखेर कङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्मा बोलेका थिए।
होइन, ठिक छ, उहाँले बोल्नु होला, कहिले कसले अगाडि बोल्छ कहिले पछाडि बोल्छ, तर के भने त्यो निर्णय पनि गलत थियो। तर उसको दल विशेषको सँग जोडियो त्यो, उनीहरूले दलले लगेर सहस्र भित्र्याएपछि त्यो विषय केही टिप्पणीहरू भए, हाई साउनीमा टिप्पणी
भनेपछि एमाले भित्र यी विषयमा ईश्वर पोखरेलको बुझाइ एउटा, तपाईँहरूको बुझाइ अर्को होइन त?
पार्टी निर्णयको आधारमा कुरा बुझ्ने हो। त्यसो हुनाले मैले के भन्ने गरेको छु हरेक साथीहरूलाई, तपाईँहरू जस्ता विद्वान साथीहरूलाई नि मलाई के भन्छु भने निर्णय चाहिँ मूल कुरा हो, पार्टी निर्णयले नै सम्बन्धहरूलाई परिभाषित गर्छ।
पार्टी निर्णय दबाब र प्रभावमा पर्यो।
के को दबाब र के केन्द्रीय कमिटीका साथ तपाईँ रोबोट हुन्? केन्द्रीय कमिटीको बैठकमा सचेक लामो सङ्घर्षको इतिहास होइन होइन, उहाँ कसले कसलाई सपोर्ट गरे मैले भनिसकेँ नि त तपाईँलाई।
भीम रावलको शब्द सापरी लिने हो भने त अहिले एमालेको केन्द्रीय कमिटीको बैठक रोबोट हो।
तपाईँले म के भन्छु भन्दाखेरि मैले यसरी तपाईँले भन्नुहुन्छ भनेर मैले त्यसको जवाब अगाडि नै दिइसकेँ कि राजनीतिक कुरा, राजनीतिक निर्णय, राजनीतिक कन्टेन्ट चाहिँ पहिलो कुरा हो, व्यक्तिका सम्बन्धहरू चाहिँ दोस्रो कुरा हुन्। राजनीतिक निर्णयले नै व्यक्तिको सम्बन्धलाई परिभाषित गर्छ। त्यसैले राजनीतिमा सम्बन्धहरू चाहिँ परिवर्तनशील हुन्छन्, तर राजनीतिक निर्णय चाहिँ राजनीति त आफ्नो कोर्समा हिँड्छ नि त, राजनीतिक कोर्सले आफ्नो कोर्समा हिँडिरहेको हुन्छ भन्दाखेरि त्यो राजनीतिक कन्टेन्टले निकालेका निष्कर्षलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले
तर आम मान्छेलाई चाहिँ केपी ओलीले मदन भण्डारीको राजनीतिक परिवारलाई बिचल्ली बनाइदिए भन्ने परिरहेछ आम मान्छेहरूलाई।
त्यो गलत कुरा हो, त्यो गलत। अनि आम मान्छेलाई त्यो तपाईँको आफ्नो इन्टरप्रिटेसन हो कि मदन भण्डारी भनेको कुनै होला, उहाँ कसैको श्रीमान, बुवा, हजुरबा, मामा, माइजू हुन सक्नु, तर मदन भण्डारी त्योभन्दा धेरै माथिको मान्छे हो। नवीन विचारक हो नेपाली कम्युनिस्ट आन्दोलनको। नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने कुरामा मदन भण्डारीसँग तपाईँले त अहिले बाहिर आएपछि देख्नुभयो मदन भण्डारी, तपाईँले पढ्नुभयो मदन भण्डारीसँग।
मदन भण्डारीको पुत्रीले समेत, छोरीले समेत हामीले पढेको
हामी त मदन भण्डारीका कार्यकर्ताहरू हौँ, मदन भण्डारीको झन्डा बोकेर हिँड्ने कार्यकर्ताहरू हौँ।
थाहा छ।
मदन भण्डारी को हो, उहाँको वैचारिक क्षमता के हो, उहाँ कस्तो खालको निष्कलङ्क व्यक्तित्व हो, उहाँको अध्ययन कुन गहिराईसम्म थियो, उहाँले चाहिँ पार्टी र कार्यकर्ताहरूको बिचमा कस्तो सम्बन्ध राख्नुहुन्थ्यो भन्ने कुराको हामी भुक्तभोगी यहीँ छौँ। त्यसो हुनाले मदन भण्डारीलाई
त्यही त भन्छ नि, मदन भण्डारीले बनाएको कार्यकर्तामा
एउटा व्यक्ति, मैले बताएँ, मदन भण्डारीलाई एउटा व्यक्ति विशेषसँग जोडेर हेर्न मिल्दैन। मदन भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ विचारक हो,
तर
जनताको बहुदलीय जनवादको चाहिँ प्रवर्तक हो।
मदन भण्डारीको छोरीले
होइन
समेत समर्थन र शुभेच्छुक हुनसम्म, शुभेच्छुक समर्थक हुनसम्मको लागि हैसियत दिएनन् भन्ने खालको प्रतिक्रिया दिइन्।
होइन होइन, कुनै घटना घट्यो भने त्यसलाई, कुनै घटना घट्यो भने घटना क्रिया भयो भने प्रतिक्रिया हुने भयो।
अनि
यसलाई कुनै पारिवारिक भावनाताको आधारमा बुवालाई गर्ने सम्मान एउटा छ, त राजनीति त भावनामा बहकिँदैन नि त। राजनीति त राजनीतिमा होइन होइन, सुन्नुहोस् न, म बताइसकेँ, मैले उहाँलाई पनि भने होइन,
उहाँको आशय त यस्तोसम्म देखियो कि उस्तै पर्यो भने अहिलेको एमालेको नेतृत्वले जबरजस्त छोड्न सक्छ भन्ने आशय समेत उहाँले व्यक्त गर्नुभएको छ।
त्यो उहाँको त्यो कपोकल्पित मिथ्या आधारहीन कुरा हो त्यो।
अनि
मैले चाहिँ उहाँको छोरीहरूलाई पनि जान्दछु।
छोड्छ एमाले जब
उहाँहरूले अब एउटा भावनामा उहाँहरूलाई लागेको कुरा, सेन्टिमेन्टमा त्यो कुरा गर्नुभयो, त्यो स्वाभाविक हो, बुवाको नाम जोडिएको हुनाले। तर नेकपा एमाले, तपाईँलाई म बताउँछु, तपाईँलाई नेकपा एमाले सुन्नुहोस्, होइन नेकपा एमाले, त्यही त हामीले चित्त दुखाएको दुखाइ छौँ त्यो।
तपाईँले मदन भण्डारीको परिवारलाई कति तपाईँले चाहिँ चित्त दुखाइदिनु भयो?
नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनमा विद्या भण्डारीको योगदानलाई उच्च सम्मान गर्दै उहाँले लैङ्गिक समानताको क्षेत्रमा उहाँले गरेको आन्दोलनको सम्मान गर्दै मुलुकको रूपान्तरण र परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निम्ति उहाँले गरेको योगदानहरूलाई सम्मान गर्दै उहाँलाई नेकपा एमाले निर्णयका साथ राष्ट्रपति बनायो। कति ठुलो अन्याय गर्यो होला हेर्नु त, राष्ट्रपति बनाउने हो। अब यता तर्क हुन बेर छैन। त्यसो हुनाले मेरो निवेदन यहाँहरूलाई के छ भने नेकपा एमाले जनताको बहुदलीय जनवादको आलोक र प्रकाशमा समाजवादका आधारहरू निर्माण गर्दै आफ्नो गन्तव्य समाजवाद निर्माणको गन्तव्यमा निरन्तर अनवरत
कुनै समय विचलित हुने छैन।
कुनै हालतमा विचलित हुने छैन, विचलित हुन दिइने छैन। त्यो झन्डालाई 37 साल जस्तो उभ्याएर हामी के अगाडि लिएर जान्छौँ, कसैले यसलाई विचलित बनाउने छैन।
तर भन्नेले के भनिरहेको छ भने केपी ओलीको अति महत्त्वाकांक्षामा एमाले नेतृत्व सटी गयो।
त्यो गलत कुरा हो।
मान्छेले 70 वर्षको उमेर हो र 2 कार्यकाल
त्यो सदस्य 70 वर्ष होइन, तपाईँले अब
यो विषयलाई त मान्छे त्यसरी गम्भीरताका साथ नेपालको राजनीतिक बहस भइरहेछ।
30 वर्षसम्म तपाईँ विश्लेषण हेर्नु न, 30 वर्षदेखि कम्युनिस्ट पार्टीका अध्यक्ष महासचिव भएर हिँडेका छन्, त्यसमा तपाईँ कुनै चर्चा गर्नुहुन्न।
अनि गरिरहेको छ 36 पनि होइन, पुष्पकमल दाहालले 36 वर्षदेखि एउटा पार्टीको नेतृत्व गरिरहेछन्, आलोचना भइरहेछ।
हाम्रो अहिले तपाईँलाई म बताइदिन्छु, अहिले त होइन, तपाईँले म के बताइदिन्छु भने अहिले नेकपा एमाले भित्र नेकपा एमाले माथि जुन खालको चौतर्फी आक्रमण छ, नेकपा एमालेलाई निशाना बनाइएको छ, नेकपा एमाले ओली बिनाको नेकपा एमालेको परिकल्पना गरेर मान्छे हिँडिरहेछ, एमाले बिनाको नेपालको परिकल्पना गरेर हिँड्ने मान्छे छन् यहाँ। त्यसो भएको हुनाले अहिलेको नेपालको वर्तमान राष्ट्रिय परिस्थितिमा जुन खालका चुनौती, जुन खालका सङ्कटहरू छन्, यो सङ्कटलाई चिरेर हामीले नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति बनाएर नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई कार्यान्वयन गर्नका निम्ति हामी
अनि अब यति भन्नुहोस् कि विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन मार्फत म एमालेमा आबद्ध छु, कसैले मेरो सदस्यता खान सक्दैन, कतिपय विषय आन्तरिक मामिला हुन सक्छन्, सदस्यता नवीकरण भएको छ, त्यो आम एमालेलाई थाहा छ, मेरो 45 वर्षको मेरो राजनीतिक करियरलाई कसैले पनि ड्यामेज गर्न सक्दैन भनेर भन्नुभयो। अब के हुन्छ? किनकि उहाँले नेकपा एमालेको ब्यानरमा मदन भण्डारीको तस्बिर मुनि पत्रकार सम्मेलन गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले गर्नुभयो त पत्रकार सबै कन्टेन्ट नै बाहिर आइसक्यो त, उहाँको आवाज आइसक्यो, उहाँले रिटर्न दिएको प्रेस वक्तव्य आइसक्यो।
तपाईँ के भन्नुहुन्छ? अनि
मैले मात्रै के भन्छु भन्दाखेरि विद्यादेवी भण्डारी कुनै सामान्य नागरिक होइन, उहाँ एउटा असाधारण व्यक्तित्व हो। तपाईँले मैले भनेको शब्द शब्द याद गर्नुहोस्, उहाँ असाधारण व्यक्तित्व हो।
असाधारण व्यक्तित्व हो विद्या भण्डारी।
त्यस असाधारण व्यक्तित्व भएर नै नेकपा एमाले एउटा गणतन्त्रको गौरवको रूपमा, गणतन्त्रको प्रतीकको रूपमा चाहिँ उहाँलाई के अरे राष्ट्रपति बनाएको।
तपाईँ अहिले सबै भनिसक्नुभयो।
त्यसो हुनाले म आउँछु यसैमा, तपाईँले भनेको प्रश्नमा आउँछु। त्यसो हुनाले यो स्टेटमेन्ट हेर्दा उहाँले सामान्य विद्यादेवी भण्डारीको रूपमा यो स्टेटमेन्ट आएको छ। त्यसैले उहाँको कुन म जिम्मेवारीमा थिएँ, मेरो राष्ट्रिय दायित्व के थियो, अहिले पनि पूर्व राष्ट्रपतिको हैसियतले गर्नुपर्ने दायित्वहरू के छन् भन्ने गरेर भन्छ।
सेवा सुविधा त्यागिसकेको अवस्था छ।
त्यो राम्रो काम गर्नुभयो, असल मान्छेहरूले गर्ने यही नै हो।
पूर्व राष्ट्रपतिको हैसियतको सेवा सुविधा उहाँले त्यागिसक्नु भएको छ।
सुन्नु न, होइन केही सुविधा त्याग्नुभयो त तपाईँले देखिहाल्नु भने, त्यसो हुनाले उहाँले राम्रो गर्नुभयो, त्यसलाई मैले कहाँ नराम्रो गर्नु भनेको छ?
उहाँ यतिखेर एमालेको कार्यकर्ता हो।
एमालेहरूले गर्ने नै यस्तो उदाहरणीय काम हो, त्यो राम्रो गर्नुभयो।
यी विवादित एमालेका मन्त्रीलाई पनि त्यो लागू होस्।
त्यसको लागि त्यसो त्यसो होइन होइन त्यो त राम्रो काम गर्नुभयो, एउटा म्यासेज दिनुभयो, एउटा अपिल गर्नुभयो।
त्यसमा आउँछु म एकछिनपछि।
हामी एमालेहरू, एमालेमा हुर्किएका स्कुल अफ थट, एमालेको स्कुल अफ थटबाट हुर्किएका मान्छेहरूले गर्ने यो हो, दुरुपयोग गर्ने होइन। राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्नु भने म्यासेज दिनुभयो।
उहाँ पछाडि हट्ने उहाँले पछाडि हट्ने सङ्केत गर्नु भएन।
त्यसो हुनाले होइन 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 हामी बढ्ने सबै अगाडि नै हो।
अब कति असर पर्छ त्यसको हिसाब किताब एमालेलाई थाहा छ।
होइन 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 तपाईँले अब हिसाब किताबमा नजानु न, उहाँले उठाउने, उहाँले नेतृत्व गर्ने बहुआयामिक विधाहरू छन्। मैले भन्दाखेरि केन्द्रीय कमिटीको निर्णयको आधारमा बहुआयामी विद्या देशको सामाजिक आन्दोलनको यति ठुलो विभेदकारी परिस्थिति होइन, यति शैक्षिक आन्दोलनका यति मुद्दाहरू छन्, सांस्कृतिक आन्दोलनका यति मुद्दाहरू छन्, जैविक आन्दोलनका यति ठुलो मुद्दाहरू छन्, होइन, जलवायु परिवर्तनका यति ठुलो मुद्दाहरू छन्, वातावरणीय प्रभावका यति ठुलो मुद्दाहरू छन्।
पार्टीकै नेतृत्व गर्छु भनिरहनु भएको छ, तपाईँले किन यसलाई अर्कोतिर लान खोज्नुहुन्छ? अनि पार्टी नेतृत्वबाट यसको समस्या हल गर्छु भन्नुभएको छ। एमालेको पार्टी नेतृत्व गरेर यी सबै विषय
एउटा राष्ट्रपति भइसकेको व्यक्तिले कुनै पनि मुद्दा लिएर देशव्यापी क्याम्पेनिङ गर्न सक्छ।
पार्टी एमालेको पार्टी नेतृत्व मार्फत,
एमाले उहाँको ब्याकबोन भएर उभिन्छन्। मैले त्यो कुरा टिङ्गाइसकेँ तपाईँलाई।
एमालेको पार्टी नेतृत्व मार्फत यी सबै यावत समस्या, यी सबै यावत विषयमा उहाँले आवाज उठाउँछु भन्नुभएको छ।
त्यसो हुनाले त्यही ठिक छ त।
अनि पार्टी नेतृत्वमा पुगेर
मैले उहाँले यति भने म को हुँ भन्ने कुरा उहाँले एकचोटि फर्केर हेर्नु जरुरी छ। उहाँले कहिलेकाहीँ के हुन्छ भने आफूलाई बिर्सिन्छ मान्छेले के। त्यसो हुनाले उहाँको
तपाईँले पार्टी सदस्यता नवीकरण नवीकरण खारेज गर्ने, उहाँले नछोड्ने के होला अब?
पार्टी सदस्यता नवीकरण होइन होइन होइन, पार्टी सदस्यता नवीकरणको प्रश्न त एकदम बिल्कुल प्राविधिक प्रश्न हो भने मैले तपाईँले राजनीतिक कन्टेन्टको त्यत्रो लामो कुरा गरिसकेँ मैले
मैले बुझेँ त्यही विषय, मैले थोरै भन्नुभयो त्यही विषय विद्यादेवी भण्डारीलाई ठुलो विषय बनेको छ।
होइन, त्यो त हामी छलफल गर्दै जाउँला न।
त्यसकारण अब एमाले यो विद्या भण्डारीको यो सशक्त उपस्थितिले भोलि एमाले कति असर पार्न सक्छ?
अहिले यो विषय तपाईँलाई म होइन, तपाईँले विनम्रतापूर्वक म के भनिसकेँ भने यो विषय अब श्रीमती विद्यादेवी भण्डारीको र एमालेको मात्र विषय भएन, एमाले विषय मात्रै भएन।
एमाले फुट्छ भनिरहेछन् त म त्यहाँ सङ्केत गर्न खोजिरहेको छु, एमाले फुट्छ।
त्यो परिकल्पना नगर्नुहोस्, त्यो आक्षेप नलगाउनुहोस्, त्यो आक्षेप नलगाउनुहोस्, उहाँलाई पनि त्यो आक्षेप नलगाउनुहोस्, म त्यो लाउन चाहन्न। तर यो विषय यति ठुलो विषय, यति ठुलो मोरल विषय बनेर राष्ट्रव्यापी बहस भइरहेछ। आज खोइ नागरिक समाज बोलेको, आज यहाँका विद्युत वर्गहरू खोइ बोलिरहेछन्, किन सुमसाम छन् भन्दाखेरि नेकपा एमाले ठिक गरिरहेछ, निर्णय ठिक छ उसको। त्यसो हुनाले यो राष्ट्रिय बहसको मुद्दा भइसक्यो नि। यो सगरमाथा टेलिभिजन र मेरो बहस मात्रै होइन यो।
मानौ यो मैले आम नागरिकको बिचमा जाने विषय पनि हो यो।
नेकपा एमाले, नेकपा होइन हो, ना हो म हुनैपर्छ त, मैले भने यो हुनैपर्छ।
तपाईँ र मेरो बहस आम नागरिकका बिचमा जाने विषय पनि हो।
हामीले कस्तो सिस्टम, कस्तो संस्कार, कस्तो कल्चर, कस्तो अभ्यास, कस्तो नजिर बनाउन खोजेका हौँ, यो राष्ट्रव्यापी बहस हुनुपर्दछ।
मलाई एउटा जवाफ दिनुहोस् न, उहाँ कुनै पनि हालतमा ब्याक नहुने, तपाईँहरू कुनै पनि हालतमा नस्वीकार्ने के होला?
यो
उहाँले भन्नुभयो म त हुन्न।
त राष्ट्रिय बहसको मुद्दा हुन्छ, बहस हुँदै अगाडि बढ्छ।
एमाले हेक्का छ, एमाले नेतृत्वलाई यसको असर कतिसम्म पुग्छ, यसको क्षति कहाँसम्म हुन्छ एमालेलाई भन्ने कुरा।
होइन, एमालेलाई राम्ररी हेक्का छ, होइन नेकपा एमालेलाई राम्ररी हेक्का छ कि यो निर्णयको अन्तर्य, यसको सार तत्त्व एमाले ख्याल ख्यालमा या कसैको व्यक्तिका विरोधमा उभिएर गरेको चिज होइन, यो एउटा सिस्टमको लागि
उहाँले माओवादी नेता नारायण काजी श्रेष्ठलाई भेट्नुभयो, उहाँले कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई भेट्नुभयो, उहाँले धेरै यो देशका बौद्धिक मान्छे र सञ्चारकर्मी भेट्नु भएको छ पूर्व राष्ट्रपति भण्डारीले।
होइन। खोइ त बोले, खोइ त बोले, बोल्नुहोस् भन्नु नि त तिनीहरूलाई।
अनि
एमाले गरेको निर्णय सरासर झुटो हो भनेर बोल्नु लाउनु नारायण काजीजीहरूलाई।
चर्चा अहिले यति व्यापक भएको छ कि एमाले फुट्छ, एमाले विभाजन हुन्छ।
चर्चाको कुनै अर्थ छैन। हो, ए त्यो एमाले विभाजन भएको हेर्न चाहनेहरू छ, त्यो मलाई कुनै विश्वासै छैन।
अनि माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, भीम रावल लगायतहरू एउटा किताबमा आउँछन् र एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्छ विद्यादेवी भण्डारीको नेतृत्वमा।
यो कोरा कल्पना हो,
सम्भावना त्यही देख्छन् एक थरी मान्छेले, बहस त्यसमा लाँदैछन्,
कोरा कल्पना हो। यो बालुवामा पानी नहाल्न भन्नुहोस् तिनीहरूलाई।
बहस गरिरहेछन्, बुझेकै मान्छेले त्यही बहस गरिरहेछन्।
बहस गर्छन्, यो बहस गर्छन्, यो बालुवामा पानी नहाल्न केही उम्रिनेवाला छैन। यो कोरा कल्पना हो।
वामदेवको हालत हुन्छ केपी ओलीको भनिरहेछन्।
त्यो समयले देखाउँछ। अहिले धेरै त्यसमा टिप्पणी नगरौँ।
अनि त्यसको हिसाब किताब, त्यसको समीक्षा, त्यसको मूल्याङ्कन तपाईँले गरिरहनु भएको छ।
यसको समीक्षा त के हो भने सबै नेकपा एमालेसँग आबद्ध भएका नेता तथा कार्यकर्ता साथीहरूले केन्द्रीय कमिटीको नौपूर्ण बैठकले गरेको निर्णयको सार र अन्तर्यलाई समातेर त्यसलाई आत्मसात गरेर अगाडि बढ्न जरुरी छ।
तिनवटा विषय, उमेर हद, 2 वर्ष कार्यकाल र विद्यादेवी भण्डारीको पार्टी सदस्य नवीकरणको विषयमा एमाले केन्द्रीय समितिको बैठकमा मत विभाजन भएको भए बहुमतले दुईटा विषय अस्वीकृत हुन्थ्यो, उमेर हद र 2 वर्ष कार्यकाल, पार्टी सदस्यता बहुमतले पारित हुन्थ्यो भनिरहेछन्।
त्यो विधान अधिवेशनमा खुल्ला गरिदिएछ। विधान अधिवेशनमा जानुहोस् भन्नुहोस्, विधान अधिवेशनमा जानुहोस् भन्नुहोस्।
भनेपछि अबको टसल मसल विधान अधिवेशनमा।
त्यो विधान अधिवेशनमा शर्मा होइन होइन, यी अब तपाईँले जस्तो नामाकरण मैले नल्याउँ, यी सबै व्यक्तित्वहरू पार्टीका एउटा गौरवपूर्ण इतिहास भएका व्यक्तिहरू हुन् र यसको फैसला गर्ने फोरम त आयोजना गरेकै छैन।
कर्ण थापा, ईश्वर पोखरेलहरू, सुरेन्द्र पाण्डेले त्यो भनिरहेछन्, युवराज गेवालीहरूले त्यो भनिरहेछन्। अनि विधान अधिवेशनमा भनेपछि विधान अधिवेशन राम्रै टसल मसल हुने देखिन्छ।
विधान अधिवेशन टसल मसल राम्ररी छलफल हुन्छ। के को टसल मसल? राम्ररी गम्भीरतापूर्वक जिम्मेवार भएर नेकपा एमालेको भविष्यलाई जोडेर हामी छलफल गर्छौँ।
यो अहिले उठेका बहसहरू, विद्या भण्डारीसँग जोडिएका अहिले उठेका बहसहरू आन्तरिक शक्ति मात्रै होइन, बाह्य शक्तिको पनि बल छ भनिरहेछन्। उत्तरी छिमेकी मूल चीनसँग जोडिरहेछन्। उहाँको भ्रमण पछाडि उहाँ अझै धेरै उत्साहित र उत्तेजित भएको भनिरहेछन्। यसलाई त तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ धमिलो पानीमा माछा पार्नेहरूले गरेको टिका टिप्पणी मात्रै हो, यो केही अर्थ छैन त्यसको।
उहाँले आगामी गतिविधि एमालेको ब्यानर र मदन भण्डारीको तस्विरमा मुनि गर्छु भन्नुभएको छ। एमाले के गर्छ?
होइन, त्यो विषय त अब पार्टीमा छलफल होला, अहिले म यसमा धेरै टिप्पणी नगरौँ।
यो जुन खालको उहाँले प्रयोग गर्नु भएको छ यसलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ के भन्नुहुन्छ? पाइन्छ कि पाइँदैन?
मैले त भनिसकिहालेँ नि त, उहाँले समेतले पार्टी केन्द्रीय कमिटीको 9औं पूर्ण बैठकले गरेका निर्णयहरूलाई आत्मसात गरेर राष्ट्रपतिको गरिमामय पद सम्हालेर आएको र अहिले पनि पूर्व राष्ट्रपतिको हैसियतले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्ने गरी आफूलाई अगाडि बढाउनका निम्ति राजनीति बाहेक अन्य क्षेत्रहरू
तपाईँले भनिसक्नुभयो।
त्यो क्षेत्रहरूलाई समेटेर अगाडि त्यसमा अगाडि बढ्नका निम्ति
मैले त्यसो पनि प्रति प्रश्न गरिसकेँ। तपाईँको शुभकामना, तपाईँको सहयोग र समर्थन पनि रहन्छ।
उहाँ चाहिँ मेरो चाहिँ शुभकामना छ, त्यहाँ समर्थन रहन्छ। उहाँलाई नेकपा एमाले ब्याकबोन बनेर चाहिँ के अरे सहयोग गर्छ
त्यो उहाँले गर्दिन पनि सक्नुभयो, विषय अर्कोतिर पुगिसक्यो।
है। त्यो अब छलफल हुँदै जान्छ।
अब एक थरी मान्छेले अस्ति केन्द्रीय समिति बैठकमा उठाउने विषयमा जुन जुन पात्रले विद्याको पक्षमा विषय उठाए, अब तिनीहरूको पालो भीमरावल या बिन्दा पाण्डे भनिरहेछन्। केपी ओलीको अगाडि तिनीहरू अब त्यो राप र तापमा खरानी हुन्छन् भनिरहेछन्।
केन्द्रीय कमिटीको निर्णयलाई चुनौती दिन मिल्दैन। कम्युनिस्ट पार्टी बुझेको मान्छेले अरू विषयहरू छलफलको निम्ति विधान अधिवेशन खुल्ला भएपछि विधान अधिवेशनमा छलफल गर्न सक्नुहुन्छ,
तपाईँ लाग्दैन विद्याको तपाईँलाई लाग्दैन विद्याको पछाडि कोही छ भन्ने कुरा लाग्दैन?
त्यसमा आतङ्कित भइरहनु पर्दैन। कोही छ भनेको को
कुनै पार्टीको शक्तिशाली व्यक्ति पात्र
होइन, होइन, यो निर्णयको यो निर्णय होइन,
अस्तिसम्म त यो जुन विद्याको गतिविधिलाई त केपी ओलीले नै बनाएको ग्रान्ड डिजाइन भने एक थरी मान्छेले।
होइन, यो होइन त,
अहिले त्यो त धेरै पर पुग्यो, मान्छेले त्यसो पनि भने, तर अहिले चाहिँ विषय अर्कोतिर पुगेको हुनाले यहाँ सामान्य छैन भनिरहेछन्।
होइन, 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 मैले सामान्य छ कि छैन त्यो त यो त राजनीति हो, त्यो सडकमा आउँछ, आम्ने सामने टकराउँछ, रोएर बिलाउन गएर त राजनीति हुँदैन त। राजनीति त सडकमा आउने, आम्ने सामने आउँछ, टकराउँछ। हामीले गरेका निर्णयहरूको पक्ष विपक्षमा मत विभाजन हुन सक्छ, त्यो तहमा जान सक्छ, तर यी सबै चिजलाई बेहोर्ने गरी नेकपा एमाले जुन खालको सुझबुझपूर्ण निर्णय गरेका छ त्यो निर्णयबाट अहिले नै नेकपा एमाले पिठ्यौँ फर्काएर भाग्ने परिस्थितिमा छैन। स्थितिमा
भनेपछि हुल हुज्जत गरेको होइन।
के को किन हुल्जो इज्जत गर्नु भने कोही बोल्न बाँकी छ? केन्द्रीय कमिटीका साथीहरू कोही बोल्नुहुन्छ त?
धम्की दिएपछि कहाँबाट बोल्ने भने
कसले भने, कसले धम्की दियो भनेर?
सम्माननीय प्रधानमन्त्री एमाले पार्टी अध्यक्ष केपी ओलीले धम्की दिइसके पछाडि कसरी बोल्छ?
नोट अफ डिसेन्ट लेख्ने मान्छेलाई पनि, नोट अफ डिसेन्ट मान्छे लेख्नेलाई पनि पार्टी निर्णय हुन दिनुहोस्, तपाईँको असहमति छ भने असहमति लेख्नुहोस्, तपाईँलाई असहमति लेख्ने छुट छ भन्ने अध्यक्षलाई धम्कीपूर्ण भाषाले धम्की दियो भन्न मिल्छ?
असहमति लेख्यो भने पार्टीबाट पनि असहमति भएर बाहिरिनुपर्छ।
त्यो गलत कुरा हो। त्यो पार्टीमा असहमति राखे बापतमा, आफ्नो असहमति लेखे बापतमा कुनै कारबाही हुँदैन।
पछि आफ्नो लागि विधान फेर्ने, आफ्नै लागि विद्या छेक्ने केपी ओली।
यो विषय व्यक्तिसँग सम्बन्धितै छैन।
उहाँले भन्नुभएको छ म माझ किराँतकी छोरी हुँ, सामान्य नठान्नु भन्नुभएको छ उहाँले।
होइन, त्यो हामीलाई सबैलाई थाहा छ नि, भोचुरमा जन्मेको छोरीलाई माझ किराँतमै भन्छ।
अनि सामान्य नठान्नु, अनि उहाँले सामान्य नठान्नु भन्नुभएको छ।
हामी सबै माझ किराँतमा जन्मेको, असाधारण व्यक्ति हो, हामीले सामान्य ठानेकै छैन,
यो नारायण काजीले भेटेको विषयलाई चाहिँ एमाले समीक्षा गरेन,
कुनै महत्त्वै दिएन,
महत्त्व दिएन। डाक्टर शेखर कोइरालाले भेटेको विषयमा चाहिँ किन?
झन् महत्त्व दिएन, आवश्यकतै छैन। उहाँको आफ्ना पार्टीमा शक्ति सङ्घर्षको एउटा महत्त्वपूर्ण पार्ट भएर उहाँ दलमा लडिरहनु भएको छ नि।
भोलिका दिनमा एमालेलाई गम्भीर असर पर्छ भन्ने कुरा हेक्का र ख्याल छैन।
होइन, उहाँहरूसँग भेट्ने के उहाँहरू हाम्रा प्रतिद्वन्द्वी हो। उहाँहरूले इच्छा गर्नुभयो होला, पूर्व राष्ट्रपतिको हैसियतले उहाँलाई भेट्न चाहनुभयो अभिभावकको हिसाबमा भनेर जानुभयो होला, भेट्नुभयो होला। त्यो स्वाभाविक रूपमा लिन्छु मैले, दैनिकी रूपमा लिन्छु मैले, यो सामान्य हो।
त्यो सामान्य हो।
त्यो उहाँले भेटिरहन सक्नुहुन्छ, भेटिरहनु भएको छ नि साथीभाइ, सामान्य हो।
उत्तरी छिमेकी मुलुक चीनको साथ र सहयोगमा उत्साहित भन्ने विषयलाई चाहिँ के भन्नुहुन्छ? ठ्याक्कै यो पनि धेरैले बहसमा लिएका छन् बुझेकै मान्छेहरूले।
अब
त्यसकारण यही त्यस पछाडि मात्र केपी ओलीलाई भारतले भ्रमणको निम्तो दियो भनेर पनि जोडिरहेछन्।
यी सबै गलत कुरा हुने। उत्तरले उक्साएर यहाँ उफ्रिने भन्ने त्यसको त कुनै ग्राउन्डै भएन नि, त्यो ग्राउन्ड भएन। तपाईँहरू मिल्नुहोस् भन्नुभयो होला, चाइनाले के भन्छ, तपाईँहरू मिलेर आउनुहोस्, तपाईँहरूको राम्रो छ, तपाईँलाई देख्दा मलाई खुसी लाग्यो। चाइनाले दिने त्यही हो प्रतिक्रिया। त्यसो हुनाले त्यो भ्रमणको विषय अलगै हो, त्यो गलत कुरा त्यसरी चाहिँ के अरे जोड्न मिलेन,
भनेपछि अब ओली बाँचुन्जेल ओली एमालेको अध्यक्ष,
त्यो गलत कुरा हो। त्यो बाँचुन्जेल नेकपा एमालेमा कसैलाई अध्यक्ष चाहिँ हामी समर्पण गर्दछ होइन।
उहाँले 20 वर्ष भनेर भनेको त 3 महिना अगाडि, 20 वर्ष भनेको 3 महिना अगाडि, 20 वर्षसम्म उहाँ बाँच्नुभयो भने पार्टी अध्यक्ष।
मेरो स्पिड चाहिँ त्यो हो भनेको, त्यो होइन, त्यो उहाँले भनेको के भने गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। उहाँले यो एक टर्म तपाईँ केन्द्रीय कमिटीका साथीहरूले भन्नुहुन्छ भने म अहिले पनि 18 घन्टा काम गर्न सक्छु, मेरो स्वास्थ्य ठिकठाक छ, म काम गर्छु भनेको मेरो स्पिड चाहिँ त्यो हो।
अनि मेरो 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 जुङ्गा कालो हुँदै आछ, कपाल पलाउँदै आएको छ।
ती सबै ती प्रतीकात्मक कुराहरू हुन्, कसैले त्यहाँ प्रश्न उठायो भने दिने जवाफ हुन्, ठट्यौली भाषामा जवाफ दिने हुन्। तपाईँले नेपाली कङ्ग्रेसका किसनजीका कति ठट्यौली कुरा हुन्थ्यो,
हामीले किस्सा पढेको हो, सुनेको
तपाईँले किस्सा मात्रै पढ्नुभयो। त्यसो हुनाले कहिले टिट फर ट्याट ढङ्गले जवाफ दिनुपर्ने हुन्छ।
जस्तालाई त्यस्तै
त्यसो हुनाले ट्याक्क ट्याक्क उहाँको जनशैलीमा उहाँको बोल्ने बानी छ हाम्रो।
सकिन्छ भन्छन् 84मा। यही कारणले एमाले आवधिक निर्वाचनमा, 84को आवधिक निर्वाचनमा यो ठुलो घातक हुन्छ।
होइन, सकियो सकियो। इलाममा चुनाव हुँदा एमाले सकियो भन्थ्यो, उता चाहिँ के अरे डोटी कता पश्चिमतिर भयो त्यो पनि सकियो सकियो एमाले भन्थ्यो।
अनि
यतै स्थानीय तहको चुनावमा नि के हो र?
अस्तिको गएको स्थानीय उपनिर्वाचनमा त धक्का लाग्यो त, उतै पूर्वैतिर धक्का लाग्यो त।
स्थानीय तहको चुनावमा होइन, हामीले अपेक्षा गरेको रिजल्ट नआएको हो भने हामी त प्राप्त पूर्व रिजल्टभन्दा पछि परेका त होइन।
अनि अब रूपन्देही 3मा अबको सङ्केत एमालेलाई रूपन्देही 3मा दिन्छ,
त्यो हामीले जित्ने निर्वाचन क्षेत्रै हो नि। रूपन्देहीमा कसले जित्दै आएको छ त्यो निर्वाचन क्षेत्रमा?
अब दिन्छ एमालेलाई सङ्केत
कसले जित्दै आएको छ त्यो पनि हेक्का राखोस्।
राप्रपाले।
नेकपा एमाले रूपन्देहीको निर्वाचन आफ्नो पोल्टामा पार्ने गरी तयारीका साथ चुनाव लड्छ।
तर केपी ओली नेतृत्वको यो अहिलेको सरकारलाई बहुत आलोचना भइरहेछ। के भन्छु, एक वर्ष पुरा भयो, मन्त्रीहरूको हालत देख्नुभयो होइन, खुल्लम खुल्ला घुसको अडियो सार्वजनिक भइरहेछ, कसैलाई कारवाही कसैलाई उन्मुक्ति।
होइन, कुन होइन, ती त एक उन्मुक्ति भन्ने सम्भव छैन। तपाईँले वर्तमान सरकारको एक वर्षको मूल्याङ्कन गर्दा सरकार कुन परिस्थितिमा निर्माण भएको थियो भन्ने कुरालाई हेक्कामा राखेर गर्नुपर्छ।
शक्तिशाली सरकारको शक्ति, संसदको दुई ठुला दलको समर्थनमा केपी ओली मुलुकको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री हो केपी ओली।
एक देशमा सुन्नु न, होइन त्यो ठिक छ मैले माने, तर कुन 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 परिवेशमा भएको थियो भन्ने कुरा ध्यान दिनुपर्छ। मुलुक अस्थिरता अराजकताको जकेटामा छेदविच्छेद भएको परिस्थिति थियो, मुलुकको अर्थतन्त्र डामाडोल भएको परिस्थिति थियो। त्यो परिस्थिति त्यो होइन, त्यो त अब त्यो प्रक्रिया आरम्भ भएको छ।
भ्रष्टाचारलाई पाता कस्ने क्रम सुरु भए पछाडि भन्छन् उहाँ प्रचण्डहरू त।
कोही पनि बाँच्दैन, कोही पनि यो संविधानभन्दा माथि छैन, देशको कानुनभन्दा कोही पनि माथि छैन। कसैले म आज छलछाम गरेर उम्केँ भन्यो भने नि 20 वर्ष पछाडि पाता त कसिया कसै छ नि त, तपाईँले देखिरहनु भएको छ नि। त्यसैले प्रत्येक राजनीतिक कर्मीले आफू कस्तो आचरणबाट अगाडि बढ्ने हो त्यसमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ।
अनि
यो आजको खुल्ला सोसाइटीमा, यस्तो पारदर्शी सोसाइटीमा, यति चाहिँ के अरे मिडिया फ्रेन्डलीमा
अनि 7 बुँदे सहमतिमा बनेको सरकारले सुशासन र संविधान संशोधनको विषय कहाँ पुर्यायो?
संविधान संशोधनको विषय अहिले सबै दलको आफ्नो आन्तरिक विषय हो त्यो।
जनताको प्रश्न। अनि
जबसम्म गठबन्धनले संविधान संशोधन गर्ने आफ्नो बाटो मार्ग अझै यसलाई भन्दाखेरि 2/3 मेजोरिटीको ग्यारेन्टी नभएसम्म संविधान संशोधनको प्रस्ताव अगाडि जाँदैन। तपाईँलाई टाइटलै हो, जुन दिन यो संसदमा गठबन्धनका निम्ति 2/3 मेजोरिटीको ग्यारेन्टी हुन्छ त्यही दिन यो संविधान संशोधनको प्रश्न टेबुलेसन हुन्छ।
जुन दिन अनि त्यो 7 बजे लेख्दाखेरि थाहा थिएन।
त टेबुल हामीलाई थाहा थियो, हामीलाई अर्को पनि थाहा थियो, हरेक 10 वर्षमा संविधान पुनरावलोकन हुन्छ, त्यो यही कार्यकालमा पर्छ भन्ने कुरा पनि थाहा थियो हामीलाई।
अनि अनि अहिले मान्छेले के भन्न थाले, केपी ओली भ्रष्टाचारीको मुख हेर्दिन भन्थे, केपी ओली अहिले भ्रष्टाचारीको मात्रै मुख हेर्छु भन्न थालेका छन्, आफ्नै मन्त्रीमण्डल हेरौँ भनिरहेछन्।
त्यसो हुनाले त्यो गलत कुरा हो। त मन्त्रीमण्डलहरू जो विवादमा परेको छ, अब एउटाले लेख्ने छ भ्याट भ्याट हटाएर हिँड्ने पनि भएन, त्यसका केही तथ्याङ्क तथ्यहरू भेटिए।
चियाबारीका अनि गिरिबन्धुको अपार सफलता पछाडि लिचीबारी आइरहेछ,
के अपराध छ भन्दा छानबिन गरे भइगयो नि।
त्यही भन्छन् प्रचण्डहरू।
प्रचण्डजी बिहान के भन्नुहुन्छ, बेलुका के भन्नुहुन्छ, त्यसो
तर कुरो त त्यही हो, लिचीबारी, राजकुमार गुप्ता विदा भए, अब बलराम अधिकारीको विवाद कुरा आछ, पूर्व भूमि सुधार मन्त्री अडियो आछ नि, अडियो आछ नि, सँगै अर्को अडियो आछ, जिम्मेवार मन्त्री र जिम्मेवार एमालेका सांसदले बोलेका छन्, राजकुमार गुप्ताले खाइसक्यो बलरामले भनेर भनेका छन्।
विवाद भयो, कुनै तथ्य भेटियो भने कुनै पनि मन्त्री बाँच्दैन। त्यसो हुनाले ठिक छ त्यो त ठिक छ त, त्यो त प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्रको विषय भयो त्यो।
ओ
प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक यसलाई अध्ययन गरिरहनु भएको छ, गम्भीरता साथ यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
ए गम्भीरताका पूर्वक प्रधानमन्त्री केपी ओलीले अध्ययन गर्नु भएको छ।
पार्टीले पनि गम्भीरतापूर्वक लिएको छ, पार्टीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्रीले यी विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु र मैले कुनै पनि भ्रष्टाचारीलाई छोड्दिनँ भन्नुभएको छ भने चाहिँ कुनै न कुनै स्टेप उहाँले लिनुहुन्छ।
जसरी प्रधानमन्त्रीले राजकुमार गुप्ताको विषयमा उहाँले खाली कागज दिएर यहाँ आफ्नो कुरा लेखेर जानुहोस् भनेर उहाँले जसरी विदाई गर्नुभयो राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्रीलाई, बलराम अधिकारीलाई के गर्नुहुन्छ?
प्रधानमन्त्रीको त्यो खाली खाता तपाईँले देख्नु भएको थियो, तपाईँ जान्नुभएको थियो कि हेर्नु? त्यसो हुनाले त्यो कोही पनि बाँच्दैन, मैले भनिसकिहालेँ, कोही पनि संविधानभन्दा माथि छैन।
के हुन्छ तपाईँको विचारमा?
होइन, त्यो प्रधानमन्त्रीले मैले गम्भीरतापूर्वक हेरेको छु भनेपछि प्रधानमन्त्रीको क्षेत्र अधिकारको कुरा हो।
ढिला भएन प्रधानमन्त्रीले गर्ने निर्णय कहिलेसम्म? अनि
त्यो कुनै पनि बेला प्रधानमन्त्रीले आफ्नो क्षेत्र अधिकारभित्रको गर्ने काम गरिहाल्नुहुन्छ, हामी प्रतीक्षा गरौँ।
भनेपछि प्रधानमन्त्रीले बलराम भूमि सुधार मन्त्री बलराम अधिकारीको विषयमा केही न केही निर्णय गर्नुहुन्छ।
होइन, प्रत्येक मन्त्रीको कार्य सम्पादन क्षमता, त्यसको भूमिका, त्यसले दिएको परिणाम, त्यसले दिएको रिजल्टको आधारमा उसलाई निरन्तरता दिने या ऊमाथि एक्सन लिने, उसलाई सच्याउने, त्यो सबै काम प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्र पर्छ।
अनि
उहाँले गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
यत्रो आलोचना भइरहेछ, उहाँ मौन हुनुहुन्छ।
होइन, आलोचना त भइरहन्छन्। अब
यत्रो टिका टिप्पणी मौन भइरहेछ, उहाँ प्रधानमन्त्री मौन हुनुहुन्छ बलराम अधिकारीको केसमा।
प्रधानमन्त्री मौन हुनुहुन्न, गम्भीर हुनुहुन्छ, गम्भीर हुनुहुन्छ।
हेर्नु त, दिन दहाडै यति र उति भन्ने रकमका बोलेका अङ्क बोलेका आइरहेछन् मन्त्रीहरूले।
ठिक छ त, त्यो तपाईँले जस्तै हेरिरहेछ नि त, पार्टीले नै हेरिरहेछ, बुझिरहेछ, त्यसलाई आफ्नो तहमा छानबिन गरिरहेछ।
अनि मान्छे हाँसे। प्रधानमन्त्री अस्ति संसदमा अझै पनि म भ्रष्टाचारीको मुख हेर्दिनँ भनेर भन्दाखेरि सामाजिक सञ्जालमा मान्छेले चाहिँ हाँसे, उडाए। अब भ्रष्टाचारीको मात्रै मुख हेर्छु भनेका हुन् भने प्रधानमन्त्रीले भने।
होइन, अहिले सामाजिक सञ्जालको काम भनेको व्यक्तिको चरित्र हत्या गर्ने, हाँस्ने, उडाउने, मजाक लिने, सामान्य कोड अफ कन्डक्टमा पनि नबस्ने हो।
त्यो पनि जनताको प्रतिक्रिया हो नि त, जनताको मत हो नि त्यो पनि।
त्यसो हुनाले जनताको प्रति जनता बिचरा कहाँ छन्?
अहिले आम मान्छेको हातमा सामाजिक सञ्जालको पहुँच छ, उनीहरूले जस्ताको तस्तै पहुँच, आफ्नो पहुँच अनुसार जस्ताको त्यस्तै प्रतिक्रिया दिइरहेछन्।
ठिक छ, त्यो धेरै सामाजिक होइन, सामाजिक सञ्जाल पनि हामी पनि रेगुलर अध्ययन गरेकै छौँ त।
अनि तपाईँ ठिकठाक लाग्छ यो सरकार एक वर्ष चलेको?
होइन,
अनि
सरकारले केही गरेन भने सरकारले केही राम्रा कामहरू गरेका छ, अराजकता र अस्थिरतालाई एउटा टुङ्गोमा पुर्याइरहेको छ, गणतन्त्रप्रति आएको चुनौतीलाई एउटा किनारा लगाएको छ, अर्थतन्त्रमा हो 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 किनारा लगाइदिएछ हो।
ए व्यवस्था विरोधीहरू राजावादीहरूलाई किनारा लगाइदिए प्रधानमन्त्री केपी ओलीले। अनि
अर्को चाहिँ के अरे भने अर्थतन्त्रमा आएका चुनौतीहरूलाई त्यसलाई सामान्यीकरण गरेर अर्थतन्त्रलाई चलायमान बनाएको छ। केही चाहिँ के अरे महत्त्वपूर्ण सुधार गर्नका लागि 14-15वटा अर्थतन्त्र को सबलीकरणका निम्ति व्यापक चाहिँ सुधारको प्रक्रिया अगाडि बढाएको छ। तपाईँले राजस्व केही वृद्धि भएको छ, निर्यात आयात सबै बढेको छ, चाहिँ अर्थतन्त्रको भोलम समेत बढेको छ। त्यसो हुनाले पोजिटिभ दिशातिर, सकारात्मक दिशातर्फ चाहिँ हामी अगाडि गएका छौँ।
तर मन्त्रीहरू, अधिकांश मन्त्रीहरू विवादित भइसके।
होइन, विवादित भयो भने अब उनीहरूले
अनि यस्तो मन्त्रीमण्डल बोकेर कति दिन चल्ने एउटा देश बनाउँछु भन्ने प्रधानमन्त्रीले?
त्यो त यो जोइन्ट सरकार हो, यो जोइन्ट सरकार भएको हुनाले सरकारमा सामेल भएका मेजर पार्टीहरूको
अनि त जोइन्ट अनि गठबन्धनको सरकार भए पनि गौतमज्यू, तर त्यसको सबै जिम्मेवारी त प्रधानमन्त्रीले भोग्नुपर्छ नि त, किनकि प्रधानमन्त्री कार्यकारी हो, तपाईँलाई थाहा छ।
होइन, मैले बुझेँ नि त, त्यो ठिक छ। त्यसको जवाफदेहिता प्रधानमन्त्रीले लिने गरी प्रधानमन्त्री गम्भीर हुनुहुन्छ भने त मैले यति भने चाहिँ
अनि कहिले होला मन्त्रीहरूको हेरफेर?
अब त्यो चाहिँ अब प्रधानमन्त्रीको क्षेत्र अधिकारको भित्रको कुरा, म सरकारको प्रवक्ता पनि होइन, त्यसो भएको हुनाले त्यसको होइन, त्यो ठिक छ।
त तपाईँ पार्टीको स्थायी समिति सदस्य, प्रचार विभाग प्रमुख हो, यति प्रश्नको
पार्टीको कुरा मैले बताइसकेँ नि त। पार्टीले पनि गम्भीरतापूर्वक लिएको छ, पार्टीले प्रधानमन्त्रीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको छ, प्रधानमन्त्रीले म गम्भीरतापूर्वक यो चिजलाई हेरिरहेको छु भनेपछि प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्रको विषय हो, उहाँले चाँडै नै यस सम्बन्धमा आफ्नो स्टेप अगाडि बढाउनु।
चाँडै नै मन्त्री परिषद हेरफेर हुन्छ।
अब त्यो प्रधानमन्त्रीको क्षेत्र अधिकारको विषय, त्यो हामीले पूर्वानुमान नगरौँ, त्यसको कुनै पूर्वानुमान नगरौँ,
सम्भावित पात्रहरू को को एमालेको? अब पार्टीभित्र चर्चा सम्भावित अब हुने केपी ओली नेतृत्वको सरकारमा एमालेका कुन कुन सांसदले मन्त्री हुने अवसर पाउँछन्?
त्यो पूर्वानुमान नगरौँ, त्यो पूर्वानुमान त्यो पार्लियामेन्टमा भएका राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका सदस्यहरूले चाहिँ के अरे मन्त्री हुन्छन्, त्यसमा योग्यता पुगेका व्यक्ति हुन्छ।
तर मान्छेले व्यङ्ग्य गरेर के भने, पालिकामा हारेको मान्छेलाई राष्ट्रिय सभामा, राष्ट्रिय सभाबाट मन्त्री बनाए, उनले ठिक गरेन भनिरहेछन्।
त्यो उनले एउटा पाटोबाट उसले हेर्न सक्छ।
तपाईँलाई पनि चित्त बुझाएको छ यो विषय?
तनहुको विकसित राजनीतिमा त्यसको केही न केही प्रभावलाई हेरेर पनि बनाएको हुनसक्छ, अर्को पनि पाटो छ नि।
काम चाहिँ छर्लङ्ग छ नि। चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभा, राष्ट्रिय सभापछि अर्को उपहार पाउँछ,
त्यसो राष्ट्रिय सभामा मान्छे आएपछि त्यो निर्वाचित भएरै आयो।
पाउँछ मन्त्री बन्न, तर नैतिकताको प्रश्न
राष्ट्रिय सभामा त आइसक्यो नि त मान्छेहरू।
आइसके।
कृष्ण सिटौलाजी आउनुभयो, उहाँ हार्नु भएको थियो भनेर भन्न मिलेन नि। उहाँको दलले मन्त्री बनायो भने के भयो?
उहाँलाई पनि त हारेको मान्छे राष्ट्रिय सभामा भनेर प्रश्नले खेदिरहेछ नि, प्रश्नले खेदिरहेछ नि, उहाँले जवाफ दिन सकिरहनु भएको छैन।
आवश्यकताले ल्याउने हो, आवश्यकताले पनि ल्याउनुपर्छ, आवश्यकताले पनि ल्याउनुपर्छ, आइसकेपछि जवाफ दिनुपर्छ। म यस हिसाबले आएको हुँ, पार्टीले आवश्यक ठान्यो भने लिएर आयो भन्न सकिन्छ।
तर शेरबहादुर देउवाले मानिरहेको छैन मन्त्री परिषद हेरफेर गर्न।
होइन, मानेका छन्, त्यो उपल्लो तहको कुरा हो, यसमा म प्रवेश गर्न चाहन्न। उनले माने कि मानेनन्, अब गर्ने बेला सरकार ढल्ने कुनै त मैले बताइदिएँ नि त।
सरकार ढल्छ भनिरहेछन्। शेखर कोइराला
यो होइन होइन डर भनेको
प्रधानमन्त्रीको लागि दौडधुपमा प्रचण्ड र विद्या भण्डारीले अगाडि बढ्नुहोस्, पछाडि हामी छौँ भनिसकेका छन्।
यो घिउको लिस्नु बनाएर, नुहाउने घिउको लिस्नु बनाएर अगाडि हिँड्न सबैले पाउँछन्, ललिपप खान सब देखाएर मान्छेहरूलाई झुक्याउन पाइन्छ। तर सरकार गठबन्धनमा नयाँ सरकार बन्न त गणित चाहिन्छ नि त, गणित चाहिन्छ, सङ्ख्या चाहिन्छ। हजुर, यो सङ्ख्याको व्यवस्था हो।
के थाहा यो मुलुकको राजनीति कहाँबाट चल्छ, अत्तो पत्तो हुँदैन।
त्यो कुनै त्यसको आधार छैन, कुनै के अरे जग छैन, यो तथ्यहीन कपोकल्पित आरोप मात्र हुन्। र सबै तपाईँले लिएका नेताजीहरूलाई, तपाईँले नाम लिएका होइन होइन होइन, त्यो नेपाली कङ्ग्रेसको गणित होइन, नेपाली कङ्ग्रेसको गणित हेर्नुहोस् न, त्यहाँ देखिहाल्नुहुन्छ तपाईँले।
के थाहा डाक्टर शेखर कोइराला संसदीय दलको नेता बनेर प्रधानमन्त्रीको लागि प्रतिस्पर्धामा आए भने, प्रचण्डहरूले साथ दिए भने, एमाले फुट्यो भने थाहा छ। हो,
त्यसो हुनाले नेताजीहरूलाई बाहिर बसेर सस्तो प्रचारबाजी गरेर यो नौनीको लिस्नुमा चढेर सत्ता प्राप्त नगर्नु।
तपाईँ त्यसो भन्नुहुन्छ, शेखर कोइराला आफ्नो गुटसँग छलफलको छलफलमा छन् बागमती प्रदेशमा।
होइन, छलफल त गर्नु पऱ्यो। होइन, गुट बनाएपछि त छलफल गर्नु पऱ्यो नि। गुट नभए कसरी बाँच्छ? गुटलाई लालन पालन गर्नु पऱ्यो, गुटलाई परिचालन गर्नु पऱ्यो र म हुँदैछु केटा हो भनेर भन्नु पऱ्यो, नभए कसरी गुट पछि लाग्छ?
अनि त्यसको सङ्केत बागमती प्रदेशमा देखिसक्यो।
त्यो बागमती काङ्ग्रेस, त्यो कङ्ग्रेसभित्रको आफ्नो आन्तरिक मामला हो, त्यो आन्तरिक मामला हो।
मन्त्रीले राजीनामा दिइसके काङ्ग्रेसका मन्त्रीहरूले। हो, भोलि त्यही हुन सक्छ नि, भोलि यही आन्तरिक मामिला शेखर कहाँ पनि पुग्न सक्छ नि।
होइन, त्यहाँ त एउटा सम्झौता के गरिएको थियो भने त्यो कागजमा के हस्ताक्षर गरेको छ, कागज मागेर हेर्नुहोस् त कङ्ग्रेसको दलभित्र। मैले यति भनौँ, कङ्ग्रेसको संसदीय दलभित्र पावर सेयरिङमा के के हस्ताक्षर गरेर पावर बाँडिएको थियो, अब त्यसलाई लागू नभए त लागू नहुने लागू हुनुपर्छ भनिहाल्छ, त्यो स्वाभाविक।
अनि हेर पालै पालो मन्त्री बन्ने प्रश्टै भनेको छ, पालै पालो खाने, पालै पालो दिने।
त बाँडेर खाने भनेको थिएँ, एकलौटी खान्छु भनेपछि अब के अरे अब नमानेपछि अब त्यस्तै हो।
बहादुर सिंह तामाङलाई हो कि इन्द्र बानियालाई पालै पालो दिने होइन।
म त्यता जान्न, उहाँको व्यक्तिगत झगडामा जान चाहन्न
मैले भन्न खोजेँ त्यसको असर त्यसको त्यो किचलो भोलि सङ्घको सरकार पनि पर्न सक्छ भनेर आकलन गरिरहेको छन् मान्छेहरूले।
होइन।
अनि
अब त्यता आङ्कलन नगरौँ अहिले, सम्भावना परिपक्व
त्यो हुँदैन। त्यसो भए परिपक्व छ यो सरकार, काङ्ग्रेस र एमालेको सरकार 84सम्म जान्छ, हेरफेर बिचमा केही पनि हुँदैन।
84सम्म जान्छ। अब कति होला र, अब 10-11 महिना हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने होला, त्यसपछि हुने नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर।
पछि छोड्दैनन् केपी ओली 10-11 महिना पछाडि भन्छन्,
एकदम आरामले हाँसी हाँसी गौरवका साथ कुनै गठबन्धनमा जाँदैनौँ हामी।
अर्कै गठबन्धन बन्न सक्छ।
कङ्ग्रेस गठबन्धन छोडेर हामी कुनै गठबन्धनमा जाँदैनौँ।
तर आम मान्छेमा
शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइदिएर सत्ता हस्तान्तरण गरेर हामी पार्टी निर्माण गर्ने।
तर गौतमज्यू यत्रो शक्तिशाली सरकार बन्दाखेरि पनि आम मान्छेमा निराशा चाहिँ हटेन, किन होला?
जनताको अपेक्षा र मागको चाङ चाहिँ धेरै नै ठुलो छ राष्ट्रिय सामर्थ्यभन्दा।
त्यो हो कि काम गर्न नसके हो?
हो, एउटा चिज गरौँ त्यसले पुग्दैन, अर्को चिज आउँछ त्यसले पुग्दैन। यो जनताको माग र अपेक्षा र राष्ट्रिय सामर्थ्यका बिचमा यसलाई कसरी समायोजन गरेर अगाडि लिएर जान भन्ने हुन्छ।
आधारभूत काम नै हुन सकेन सरकारबाट भनिरहेछन्, दैनिकी पनि नागरिकले महसुस गर्न पाएनन्।
प्रक्रिया अगाडि बढाइरहेछ। अब सबभन्दा पहिले त सम्पूर्ण सूचाङ्कहरू हेर्दाखेरि अर्थतन्त्रका सूचाङ्कहरूले चाहिँ यसलाई सकारात्मक दिशातर्फ पहिले त अर्थ लथालिङ्ग भएको चिज मिलाउनु पर्यो नि पहिले।
प्रचण्ड जहाँ ओलीले टेको त्यही भ्रष्टाचार भनेर हिँडिरहेछन्, जहाँ ओलीले टेको त्यही भ्रष्टाचार
होइन, उहाँको के चाहिँ छ र अरू एजेन्डा यही भनेर खुस्क्याएर कहीँ फुत्त चढ्न सकिन्छ कि भन्ने दिनरात परिकल्पना हिँडेको मान्छेले के गर्छ?
भनेपछि प्रचण्डको दाउ त्यति हो, अरू केही होइन।
त्यति हो। सत्ता सत्ता माओवादी प्रचण्ड, सत्ता माओवादी प्रचण्ड, यति नै हो।
सत्ता त्यता नै किचलो सुरु भइसक्यो एमाले जस्तै।
त्यो
जनार्दन शर्माले हुर्मत लिन थालिसके प्रचण्डको। सबै पार्टीहरूमा, राष्ट्रिय पार्टीहरूमा के हो यो अवस्था?
सबै पार्टीमा त्यो भन्न मिल्दैन तपाईँले।
काङ्ग्रेसमा काङ्ग्रेस, एमालेमा एमाले, अनि माओवादीमा माओवादीमा, त्यो डाक्टर सीके राउतको पार्टीमा समेत त्यस्तो किचलो, सबैतिर किचलो यो पार्टीमा।
सबै पार्टीमा विचारको विविधता हुन सक्छ। हो,
उता माधव नेपाल त
जीवन्त र क्रियाशील पार्टीमा बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विचारमा विविधता हुन्छ भन्ने कुरालाई स्वीकार गर्नु हो।
विचारभन्दा पनि स्वार्थमा विविधता भयो, त्यसकारण बिग्रियो।
स्वार्थमा नजोडिनु, सत्तालाई मात्रै केन्द्रमा नराख्नुहोस् भनेर भन्नुहोस्।
सत्ता केन्द्रित भयो, स्वार्थ केन्द्रित भयो।
तपाईँहरूको मिडिया साथीहरूले भन्नुहोस्, क्याम्पेनिङ गर्नुहोस्, सत्ता केन्द्रित भयो, नेसनल एजेन्डाहरूमा छलफल गर्नुहोस् भन्नुहोस्, जनताको एजेन्डासँग छलफल गर्नुहोस् भन्नुहोस्।
त्यसकारण त मान्छेहरूले व्यवस्थामाथि अब जनताको एजेन्डामा छलफल गर्यो, तपाईँहरू कुलिङ अफ पिरियडमा चाहिँ त्यस्तो भयो, तपाईँले चाहिँ चलखेल गर्दै हुन्छ राष्ट्रिय सभामा एमाले।
त्यसमा एमाले एउटा आवश्यक निर्णयका साथ त्यसलाई एउटा दिशामा अगाडि बढाउँछ, त्यो व्यवस्थापन गर्छ, त्यो व्यवस्थापन गर्छ भने सकियो नि।
प्रष्ट भनिदिनुहोस् न त्यो कुटनीति त यो ठ्याक्कै बुद्धि भाषामा 2 वर्ष कुलिङ अफ पिरियडमा एमाले पछि हट्दैन भन्नु पर्यो क्या।
त्यो प्राविधिक हिसाबले म के भन्छु भने प्राविधिक हिसाबले केही त्रुटिहरू भएका छन्, त्यसलाई एमाले व्यवस्थापन गरेर अगाडि बढ्छ।
अनि त्यो बुझेन, 2 वर्ष क्लियर छ, 2 वर्षसम्म कुनै पनि सरकारी सेवा सुविधा लिएको व्यक्तिले फेरि लाभको पदमा अनि बुन्दी भाषा भनिदिनु पर्यो क्या।
मैले भनिसकेँ, त्यो तपाईँले भनेको कुरामा त्यो तपाईँले भनेको कुरामा 100% म सहमत छु, 100% म सहमत छु।
त प्रश्न बोल्ने मान्छे हो। अनि
केही प्राविधिक त्रुटिहरू भएका छन्, त्यसलाई आवश्यक समयमा त्यसलाई व्यवस्थापन गरेर अगाडि जान्छ।
प्राविधिक त्रुटि त भयो, प्रतिनिधि सभामा भयो, रामहरि खतिवडाले बेइमानी गरे स्वार्थमा।
प्राविधिक त्रुटि भनेको त अब त्यहाँ एमालेबाट यसमा बेमानी हुँदैन। ल तपाईँलाई मैले भने
अब राष्ट्रिय सभामा फेरि एमाले के भने कहाँ माओवादीहरूले प्रचण्डले देख्नुभयो राष्ट्रिय सभामा के भएको रहेछ, त्यहाँ तल कुलिङ अफ पिरियडमा कसले खेलेको रहेछ, अहिले राष्ट्रिय सभामा त्यसो देखियो सङ्केत भनेर भनिसके विपक्षीहरूले।
त्यो गलत कुरा हो,
तपाईँहरू 2 वर्ष राख्ने पक्षमा हो? यो लाभको पदमा बस्ने
त्यो नराख्ने पक्षमा होइन, नराख्ने पक्षमा होइन हामी,
नराख्ने पक्षमा होइन।
होइन,
भनेपछि विधेयकमा
क्लियर छ कुरा। त्यसलाई व्यवस्थापन गरेर अगाडि जान्छु म।
व्यवस्थापन गर्छ राष्ट्रिय सभामा एमाले।
गर्छ, गर्छ,
यो फरक मत भनेको के हो त त्यसो भए?
त्यो गर्छ भन्ने बुझ्नु न। यति भएपछि मैले गर्छ भने सकियो होइन त।
अन्यल भयो नेपाली जनतामा
अब जति बेला व्यवस्थापन गर्छ एमाले ठिक गर भन्छन् साथीभाइहरू, यो घन्टा घन्टामा
भनेपछि लाभको पदमा जाने सीमित व्यक्ति पात्रको पक्षमा एमाले उभिँदैन, कर्मचारीदेखि सबै सेवा सुविधा लिनेहरूको पक्षमा एमाले उभिँदैन, मिल्दैन उभिन।
उभिँदैन, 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 उभिन मिल्दैन, मिल्दैन।
यो चाहिँ आम नागरिकको प्रश्न सवाल जवाब हो।
हो, मैले भनिसकेँ यसलाई व्यवस्थापन गरेर जान्छ।
5 वर्ष राख्नुपर्छ भनेर बहस गरिरहेछन् मान्छेहरूले, 2 वर्ष नै कम भयो यिनीहरूको लागि।
होइन, कति वर्ष राख्नुपर्छ त्यो मान्यजीहरूको अब जिम्मामा छोडिदिएको छ, त्यो एउटा टुङ्गिन्छ।
तपाईँ व्यक्तिगत रूपमा तपाईँ यो ठाउँमा भइदिएको भए, निर्णय गर्ने ठाउँमा भएको भए के राख्नुहुन्थ्यो?
होइन, मैले त भनिसकेँ, मैले त बताइसकेँ, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई चाहिँ केही राखेर व्यवस्थापन गरेर अगाडि जाने भने त टुङ्गिसक्यो त्यो विषय त।
कति वर्ष राख्नुहुन्थ्यो? अब यहाँ वाइट बडीको केसमा
समितिमा भएको सहमति नै ठिक थियो, बिचमा भएको चलखेल पनि त अनैतिक कुरा हो त,
गडबडी गरे रामहरिहरूले, कर्मचारी र रामहरिहरूले गडबडी गरे, आम घाम झैँ छर्लङ्ग छ नि, अनैतिक काम गरे, बेइमानी गरे, घुसपैठ गरे, आर्थिक लाभ लिए, मान्छेले त्यसो भनिरहेछन्।
अब अनैतिक कुरा हो। मैले त्यो भन्ने व्यक्ति अब लाभ लिए कि लिएनन् अब त्यसको मैले जवाब दिने कुरा भएन।
यत्रो रिस्क लिएर यत्रो आलोचना किन खेप्ने, यत्रो रिस्क लिएर त्यत्रो बाहेक भन्ने शब्द किन लेख्थे तिनीहरूले?
तर के अरे भनौँ मैले त्यो कन्टेन्टमा आफ्नो त्यो कन्टेन्टमा मैले चाहिँ तपाईँलाई
अब यहाँ अन्तिममा छु अर्को कुरा मेरो यहाँ वाइड बडीको केसमा जोडिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राई।
जोडियो भने अर्को निकायले छानबिन गर्ला नि त। मैले भनिसकेँ
अनि यो विषय पनि यतिखेर चासोको विषय छ। तपाईँ एउटा तपाईँ जिम्मेवार नेता,
कुनै पनि व्यक्ति, कुनै पनि व्यक्ति, कुनै पनि संवैधानिक निकायमा भएको व्यक्ति होस् या अर्को कुनै पनि निकायमा व्यक्ति होस्, आज पदमा हुन्छ दुई दिन चाहिँ के अरे भनौँ बस्ला, तर कुनै किसिमको नै राष्ट्रलाई हानि हुने, संविधान विरोधी, व्यक्तिलाई हानि हुने कुनै पनि काम गरेर रहेछ भने जो कोही होस् त्यो चाहिँ पाता कस्छ, कानुनी दायरामा आउँछ।
जो कोही होस् त्यसलाई कानुनले पाता कस्नुपर्छ। त्यो प्रेम राई होस् जो होस् त्यसमा प्रधानमन्त्रीले जोगाउने पक्षमा उहाँ उभिनुहुन्न।
जोसुकै होस् भने म नाम लिनँ। अब तपाईँले ठ्याकठ्याकी नाम मैले लिइनँ, कुनै पनि व्यक्ति तपाईँ देख्नु भएन प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि अब क्याबिनेट अब क्याबिनेटको निर्णय हो, यो नीतिगत निर्णय हो भनेर हिँड्न सक्ने स्थिति रहेन नि त।
पतञ्जलीमा माधव कुमार नेपाल, टेरा मक्समा मोहन बस्नेतहरू, अर्को नै आइरहेछ। ऊर्जा मन्त्रीको चेक काण्ड पनि आउँछ भनिरहेछन्, त्यसपछि फेरि छलफल गरौँला।
होइन, अब आउँछन् के के आउँछ त्यो छलफल गर्दै जाउँला,
चेक काण्डको पनि चर्चा फेरि सुरु भइसकेको छ।
त्यो तपाईँहरूले खोज्ने हो
मन्त्रालयमा बसेर चेक बाँड्ने, केपी ओलीको मन्त्री परिषदमा सुहाएन भनिरहेछन्।
त्यो ठिक छ त। त्यो अब हेर्नुहोस् न, मिडियाले छानबिन गर्ने कुरा हो, मिडियाको पनि दायित्व हो यो। मिडिया चाहिँ चुपचाप बस्ने
ठ्याक्कै अन्तिममा छु, यो हस्ताक्षर अभियान चलिरहेछ नि, रवि लामिछानेको हस्ताक्षर अभियान,
के को? रवि लामिछानेको हस्ताक्षर अभियान भनेको 84को निर्वाचनको तयारी हो,
त्यसो यो मत सर्वेक्षण हो।
यो मत सर्वेक्षण हो र त्यसको जसरी तथ्याङ्कहरू सङ्कलन भइरहेछ, धेरै राजनीतिक दलका मान्छेहरूले यसलाई अनि यसलाई त रिहाईको निम्ति गरिरहेछन् भनेर भन्दैछन्, त्यो बिल्कुल गलत हो।
गयो त बाबुराम भट्टराईहरूदेखि लिएर हो।
किन सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयको प्रक्रिया छ, त्यसको पुनरावलोकन हुने कुन संवैधानिक प्रक्रिया छ त्यो हेर्ने हो। तर मैले प्रष्ट बुझेको कुरा के हो भने यो 84को मत सर्वेक्षण हो, 84को निर्वाचनको तयारी गरे हो र उनीहरूले सबै तथ्याङ्क, इमेल, इन्टरनेट, छोराछोरी कहाँ छन् भनेर लेखेको त्यो चाहिँ 84को निर्वाचनको
रविका साथीहरूको सबै मिल्छ नि त 84मा त सबै कुलमानदेखि बालनदेखि रविहरू सबै मिलेर काङ्ग्रेस एमाले माओवादीलाई पाखा लगाउँछन्।
होइन। त्यो त अब जनताको अभिमत लिएर उहाँहरूले जनताको अभिमत लिएर आउनुभयो भने त्यसलाई स्वीकार गरौँला न हामी।
त्यो जनताको जनता नै जनार्दन हो, त्यसमा दुई मात्रै छैन।
जनता जनार्दन हो, जनता सर्वोपरि छ, जनता निर्णायक शक्ति हो, जनताको निर्णय हामीलाई मान्ने हुन्छ।
ओ ओ ठ्याक्कै अन्तिममा भिजिट भिसाले अहिलेसम्म संसद अब त्यत्तिकै लथालिङ्ग जस्तो देखिएको छ।
अब त्यो चाहिँ छानबिन समिति दुईतिरबाट छानबिन भइरहेछ, एउटा छानबिन समिति, अर्को अख्तियार, अति आउनु पऱ्यो नि त प्रतिवेदनसँग।
अख्तियारले के भन्नुहुन्छ संसदमा अवरोध गर्ने साथीहरूलाई?
होइन, छानबिनको रिपोर्ट आउन दिनु पऱ्यो नि, अब के को अवरोध हो त अहिले?
गइरहेछ नि त,
अब त्यो गर्ने उहाँहरूले अब के गर्ने, अरू अर्को मुभमेन्ट एजेन्डा नभए त मान्छेलाई गाह्रो छ नि त।
बहिष्कार गरिरहनु भएको छ उहाँहरूले।
जनताको एजेन्डा बोकेर हिँड्नु भन्नुहोस्, त्यो त छानबिनको दायरामा आइसकेका छन्, छानबिन गर्छ। छानबिनपछि आएको प्रतिवेदनको चित्त बुझेन भने त्यसपछि गर्नुहोस्।
त्यसपछि जे गर्नु छ त्यसपछि गर्नुहोस्।
गर्नुहोस्। तर अहिले चाहिँ बिचमा अनावश्यक काम चाहिँ छानबिनलाई प्रभावित गर्ने गरी कुरा गर्नु चाहिँ गलत कुरा हो।
ठ्याक्कै समय विश्वासिलो भएको देखिएन भनिरहेछन्। हेरौँ प्रतिवेदन के आउँछ, त्यसपछि फेरि तपाईँ हाम्रो फेरि छलफल भइहाल्छ।
होइन, विषय आफूले भनेको व्यक्ति राखेर मात्रै छलफल गर्नु।
यो ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी विद्यादेवी भण्डारी, त्योसँगै पार्टी सदस्यता नवीकरण र एमालेको अन्तर पार्टी आन्तरिक पार्टी किचलो र त्योसँगै केपी ओली नेतृत्वको सरकार लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।